बाबा। प्रणाम। के भयो? सबैभन्दा पहिला चाहिँ मलाई तपाईँको परिचय जान्नु मन लागेको थियो तान्त्रिकजी। नाम के पो अरे तपाईँको त? मेरो नाम स्वामी नारायण हो। बाबा, हाम्रो साथी एकदमै अजिब अजिब बर्ताव गर्न थालेको छ। उसको आमा मर्दाखेरि ऊ हाँस्दै थियो, उसको आमा बित्नु हुँदाखेरि ऊ हाँस्दै थियो, अनि उसको आमाको मृत्यु भइसकेको एक दिन दुई दिनपछि ऊ रुन थाल्यो, फेरि रुन थाल्यो। बाबा, यो के हुँदैछ हौ? बालक, एकछिन। यिनीहरूलाई के थाहा कि म को हो? यिनीहरूको मस्तिष्कमा ताला लागिसकेको छ। म के छ भएर केशवको शरीरमा पस्ने एउटा प्रेत आत्मा हो, प्रेत आत्मा। मेरो नाम केसी, मेरो नाम हो तुरे, अनि म खान्छु मुरे। उसलाई तुरे नामको एकजना केटाले वशमा गरिराखेको छ, आफ्नो प्रेत भएर आफ्नो वशमा गरिरहेको छ। केशव बस्नेको स्थान कहाँ हो मलाई देखाऊ। देखाउनु पर्दैन, यत्तिकै पुगिहालिन्छ। ओ तान्त्रिक छु। हे तुरे, भन त केशवको यता किन आएको?
त को सोधे होला? मेरो नाम हो तुरे, अनि म खान्छु मुरे।
तुरे बालक, सायद तँलाई थाहा छैन होला, मैले सानोदेखि तन्त्र विद्या सिकेर हरेक पूजामा संलग्न भएर पनि अहिले म बुढो 65 वर्षको पुगेँ, 65 वर्ष पुगेर तिमीहरू जस्तै प्रेत आत्माको अन्त्य गरेर तिमीहरूको सर्वनाश गर्यो, बुझ्यौ?
त सर्वनाश गर कि जेसुकै गर, तर म यसको शरीरलाई छोड्दिनँ।
पहिला एउटा कुरा भन, त यसको शरीरमा आएको किन?
किनकि
कुनै पनि मान्छेहरूको, किनकि मलाई माफ गरिदिनु होला पण्डितजी, म अलिकति भावमा जान्छु कि, किनकि यो के मेरो अस्ति, यो के मेरो आत्मा अस्तिदेखि मेरो
किनकि म तँलाई भन्न सक्दिनँ।
केशवको शरीरदेखि मुक्त हो। ओम विश्वासनीय विश्वसनीय, तँलाई त तुरे, सबैले तँलाई विश्वसनीय यत्तिकै भन्दैन, किनकि तैँले समाजमा पहिला विकृति ल्याउनुबाट हटाउँदो रहेछस्, त्यसैले तँलाई सबैले विश्वास गरेको। तँलाई यत्तिकै विश्वास कसरी कसले गर्छ त?
हे तान्त्रिक, तँलाई मेरो बारेमा यति यति धेरै कसरी थाहा भयो?
मैले तँलाई भनेको थिएँ, म 65 सालदेखि तिमीहरू जस्तो अशुद्ध तान्त्रिकहरूको, अशुद्ध प्रेत आत्माको सर्वनाश गर्दै आएको छु। कुरा बुझिस्? कृपया मलाई क्षमा गरिदिनु होला बाबाजी। म खासमा केशवको शरीरमा यसैको लागि आएको, किनकि मलाई उसको शरीरदेखि अलिक काम थियो, त्यसैले मलाई अलिकति कार्य थियो, त्यसैले म उसको शरीरमा घुसेको हो। म जानी खासैमा मलाई खासैमा कसैले टाउकोमा हानिकन मारेको थियो, त्यसैले म उसको शरीरमा आएको। क्षमा गरिदिनु होला। यतिखेर तिमी जिउँदो हुँदाखेरि के तिम्रो शरीर पनि कसैले, यदि तिमी जिउँदो हुँदाखेरि तिम्रो पनि शरीर कसैले कब्जा गरेको भए तिमीलाई कस्तो महसुस हुन्थ्यो? उसलाई पनि त्यस्तै महसुस भइरहेछ। अघि भर्खरै तिम्रो आत्माले उसलाई भन्नु दिएन, तर तिम्रो आत्माले उसलाई भन्नु दिएन, ऊ भन्नु लागेको थियो, तर तिम्रो आत्मा त्यहाँ पसेर तिम्रो आत्माले उसलाई भन्नु दिएन। भाइ भन्, के भन्नु लाग्यो? बाबा, यो के भएर आत्मा अस्तिदेखि मेरो शरीरभित्र पसेर पसेर मलाई कष्ट, दुःख र पीडा दिइरहेको छ। बालक, अब त्यो आत्मालाई भगाउने केवल एउटै मात्र रास्ता छ।
तान्त्रिक, मलाई भगाउने कुनै रास्ता छैन। मैले तँलाई सच्चा तान्त्रिक सम्झेँ, तर त प्रेत आत्मा आत्मा हो, बुझिस् कुरा?
शान्त हो तुरै। तिम्रो क्रोध गर्नु पनि धेरै आवश्यक छ, तर पनि एउटा निर्दोषको आत्मामा, एउटा निर्दोषको शरीरमा कुनै पनि आत्मा यदि बस्यो भने, जस्तै कि अब लाग्दैछ मलाई कि तिम्रो यदि तिमी जिउँदो हुँदाखेरि तिम्रो शरीरलाई कसैले कब्जा गरेको भए तिमीलाई कस्तो लाग्थ्यो भन त, भन त तिमी।
तान्त्रिक, मलाई कुरामा त उल्झा, कुरो कतादेखि गइहाल।
पहिला भन त, यसको शरीरमा किन बसेको?
किनकि योदेखि मेरो काम हुन्छ।
यदि तँलाई शरीरमा पस्नु नै छ भने मेरो शरीरमा आइज, त्यो बिचराको शरीरलाई छोडिदे।
ल ल, आउँदैछु। अब म यसको शरीरमा पुगिसकेको छु।
तुरै भाइ, भन्नुहोस् अब तपाईँ किन चाहिँ मेरो साथीकोमा आएको?
किनकि त्यो काजीले गर्दा मेरो अकालमै मृत्यु भयो, मेरो अकाल मृत्यु भयो।
यदि तिमी, सरी, मलाई कृपया क्षमा गरिदेऊ। यदि तिमीहरूले त्यो काजीलाई पक्रिकन मलाई के गर्यो भने, त्यो यदि त्यो के अरे काजीलाई, यदि त्यो काजीलाई मार्नुमा मेरो मद्दत गर्यो भने, मेरो सहायता गर्यो भने म तिमीहरूको साथीलाई मुक्त गरिदिन्छु। ए, को त्यो वीर काजी? तिमीलाई कसरी थाहा भयो कि त्यो वीर काजी हो भनेर? ए तुरै भाइ, त्यो वीर काजी त मरेको 4 वर्ष भइसक्यो त। म कसरी मान्नु कि त्यो मरेको 20 वर्ष भयो? ए, 4 वर्ष भयो, सरी, 20 वर्ष भन्दै रहेछु, क्षमा, 4 वर्ष भने। यी अहिलेसम्म लुकाइरहेको छु त्यसको फोटो, यी अहिलेसम्म लुकाइरहेको छु। यी स्वर्गीय धीरमान काजीको यही 2077 साल साउन 4 गते मृत्यु भएको छ। पक्कै पनि श्राप लागेरै भएको होला। हो, त्यसले श्राप लागेरै भएको। मैले त्यसलाई मर्नुभन्दा अगाडि एउटा श्राप दिएको थिएँ कि तँ पनि एक दिन मेरोमै आउँछस् भनेर, तर पनि त्यहाँबाट आएको नोटिफिकेसन किन आएन? हेर्नु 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 तुरै भाइ, हाम्रो साथीलाई छोडिदिनु, छोडिदिनु। तपाईँको काम पनि मैले भनिदिएँ, तपाईँको बदला पुरा भयो। अब तपाईँलाई यो के परे आत्मामा बस्ने कुनै आवश्यकता छैन। यदि तपाईँलाई आवश्यकता भए पनि तपाईँको यता बस्ने कुनै पनि तपाईँलाई बस्ने यहाँ कुनै आवश्यक छैन, अनि तपाईँको अधिकार यसमा आउँदैन।